Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आईटीभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक संचार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 26औं सञ्चालक परिषदको बैठक प्रधानमन्त्री कार्कीको अध्यक्षतामा सुरु, वार्षिक नीति तय गर्ने जानकारी। आदिवासी जनजाति आयोगले आयोजना गरेको आदिवासी ज्ञान सम्मेलनमा विशेष क्षेत्र तथा स्वायत्त क्षेत्रबारे विशेष चर्चा, अर्थमन्त्री रामेश्वर खनाल पनि सहभागी। संयुक्त राष्ट्रसंघका अल्पसंख्यक मामिला सम्बन्धी विशेष प्रतिवेदक निकोलस लेब्राको 10 दिवसीय नेपाल भ्रमण सम्पन्न। नेपालमा जातीय, धार्मिक र भाषिक अल्पसंख्यकलाई प्रभाव पार्ने नीति र अभ्यास राम्रा भए पनि कार्यान्वयनमा फितलो रहेको टिप्पणी। हेटौँडा बजारलाई नै खण्डहर बनाउने गरी विध्वंस गरिएकोमा जिम्मेवार पदाधिकारीहरूले राजीनामा दिनुपर्ने सरकारवालाहरूको भनाई। काठमाडौँमा पत्रकार सम्मेलन। जेनजी आन्दोलन दबाउन घातक हतियारको प्रयोग गरेको एमनेस्टी इन्टरनेसनल नेपालको निष्कर्ष, असमानता तथा विभेद कायम भइरहेमा फेरि पनि जेनजी जस्तो विद्रोह हुन सक्ने चेतावनी लगायतका समाचार तथा विषयात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 26औं सञ्चालक परिषदको बैठक सम्बन्धी यो संक्षिप्त समाचारबाट। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सर्वोच्च निकाय सञ्चालक परिषदको बैठक सुरु भएको छ। सञ्चालक परिषदका अध्यक्ष प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा सो बैठक बसेको हो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले बहुजातीय बहुभाषिक मुलुकमा शान्ति र स्थिरताका लागि सबै समुदाय बीच समन्वयात्मक भूमिकाको खाँचो रहेको बताउनुभयो।
यस प्रतिष्ठानले आदिवासी जनजातिहरूको पहिचान, अधिकार, संस्कृति तथा समग्र विकासका लागि पुर्याउँदै आएको योगदान प्रशंसनीय छ। नेपालको संविधानले परिकल्पना गरेको सामाजिक न्याय, समानुपातिक समावेशिता र सांस्कृतिक भाषिक विविधताको संरक्षण तथा प्रवर्धन गर्नु राज्यको दायित्व हो। त्यो दायित्व पूरा गर्न प्रतिष्ठानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसै पृष्ठभूमिमा यस परिषदको निर्णय, मार्गदर्शन तथा नीतिगत सुझावहरू हाम्रा राष्ट्रिय नीतिहरूको कार्यान्वयनमा सान्दर्भिक ठहरिने अपेक्षा गरेको छु। परिषद बैठकले संस्थागत सुदृढीकरण कार्यक्रमहरूको प्रभावकारिता, अनुसन्धानमा आधारित नीतिको सिफारिस, मातृभाषा र संस्कृतिको अभिलेखीकरण र संरक्षण तथा आदिवासी जनजातिहरूको दिगो सामाजिक आर्थिक सशक्तिकरणका लागि दिशा तय गर्नेछ। कार्यक्रमहरूलाई राष्ट्रिय विकासका प्राथमिकतासँग सुसङ्गत बनाउँदै स्थानीय तहसँगको समन्वय बढाउने विषयलाई पनि प्राथमिकतामा राख्न आवश्यक छ। नेपाल सरकारले प्रतिष्ठानका कार्यक्रम तथा गतिविधिहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक नीतिगत संरचनात्मक सुधार तथा बजेट उपलब्ध गराउँदै आएको छ। साथै प्रतिष्ठानले विकास साझेदार, नागरिक समाज, स्थानीय सरकार र समुदायहरूबीचको सहकार्यलाई सुदृढ गरेर समावेशी विकासका उद्देश्य पूरा गर्ने आवश्यक छ।
परिषदको बैठकमा उपाध्यक्ष रेशम गुरुङले प्रतिष्ठानले गरिरहेको क्रियाकलापहरूको बारेमा जानकारी गराउनुभयो। बैठकमा आदिवासी जनजाति महासंघमा आबद्ध आदिवासी जनजातिजन्य संघ संस्थाका प्रतिनिधि र परिषदका सदस्यहरूको सहभागिता रहेको थियो। परिषदले प्रतिष्ठानको कार्यक्रम र आयोजनाहरूको नीतिगत निर्णय गर्नेछ।
Indigenous Voice.
संवैधानिक निकाय आदिवासी जनजाति आयोगले आदिवासी ज्ञान सम्मेलनको आयोजना गर्दै आदिवासी जनजातिको स्वायत्तता र स्वशासनको बहस प्रारम्भ गरेको छ। आयोग परिसरमा आयोजित सम्मेलनमा विभिन्न क्षेत्रका आदिवासी विज्ञहरूले आदिवासीको विशेष क्षेत्र, स्वायत्त र संरक्षित क्षेत्रको कार्यान्वयनमा शीघ्र हुनुपर्नेमा जोड दिनुभयो। खास गरेर नेपालको संविधानको धारा 56 को 5 मा व्यवस्था भएको स्वायत्त क्षेत्रको संरचना कार्यान्वयनमा ल्याउनु पर्नेमा सबैको एकमत थियो। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा भएको सम्मेलनमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समेत कार्यभार सम्हाल्नुभएका अर्थमन्त्री रामेश्वर खनालले सम्बोधन गर्दै संविधान कार्यान्वयनमा जटिलता आएको धारणा राख्नु भएको थियो।
अहिले हामीसँग अब यो बाँकी रहेको अवधिमा यसको तयारी चाहिँ सम्पन्न गरौँ। सकिन्छ भने कानुन पनि यहाँहरूसँग सहकार्य गरेर म मन्त्रालयमा साथीहरूलाई यस विषयमा सकिन्छ भने कानुन पनि तर्जुमा गरौँ। हाम्रो मिलनजीले प्रष्टै भन्नुभयो, यो स्थानीय सरकार सञ्चालन ऐनले यसलाई कभर गर्न सक्दैन। यसको निमित्त स्वायत्त क्षेत्र सञ्चालन ऐन अथवा संरक्षित क्षेत्र सञ्चालन ऐन अथवा के अरे हजुर विशेष क्षेत्र सञ्चालन ऐन, त्यस्तो किसिमको तिनवटा ऐन अलग्गै बनाउनु पर्ला अथवा एउटा अलग्गै विशेष प्रकृतिको ऐन बनाएर तिनटै कुराहरूलाई गभर्न गर्नु पर्ला। त्यो गर्ने क्रममा सकेसम्म बढी अधिकार दिँदाखेरि गरिब चाहिँ भइँदैन, कमजोर भइँदैन भन्ने मेरो धारणा। म जति अधिकार अरूलाई सुम्पेर जान्छु त्यति शक्तिशाली म हुन्छु भन्ने धारणामा विश्वास गर्छु र मैले त्यही हिसाबले संस्था चलाउने गरेको छु। तर हामी कहाँ धेरै राजनीतिक वृत्तमा के छ भने अधिकार कदाचित गयो भने म आफै पुरै कमजोर भएर निरीह भएर म सकिन्छु कि, म सकिने गरी किन अधिकार दिने भन्ने धारणा छ। जति डेलिगेट गरियो उति शक्ति सम्पन्न भइन्छ। त्यो धारणामा हामीले त्यो धारणा चाहिँ प्रत्येक राजनीतिक पार्टीहरूमा पनि विकास गर्नुपर्ने छ। त्यसमा मेरोभन्दा बढी भूमिका हजुरहरूको छ। अधिकार सम्पन्न गर्दैमा कहाँ चाहिँ त्यो अधिकार सम्पन्न गराउने व्यक्ति कमजोर भएको छ अथवा त्यो निकाय कमजोर भएको छ भन्ने कुरा हामीले दृष्टान्तसहित उदाहरण दिएर कुरा गर्नुपर्ने हुन्छ। विश्वमा कतिपय मुलुकहरू थुप्रै अधिकार दिएर पनि सशक्त ढङ्गले चाहिँ सञ्चालित छन् र अन्तर्राष्ट्रिय मञ्चमा उनीहरूको स्थान बनाएका छन् भने हामीले किन सक्दैनौँ? आफ्नो नागरिकलाई अधिकार सम्पन्न बनाउँदा कुनै पनि शासक चाहिँ कमजोर हुँदैन, यो कुरा स्पष्ट छ। तर यो बुझाउन नसकेको कारणले पनि गएको 10 वर्षको अवधिमा यत्रो ठुलो परिवर्तन गरिसकेपछि पनि यसलाई संस्थागत गर्न सकिएन। त्यसको निमित्त मलाई चाहिँ दुःख लागेको छ। तर अब यो बाँकी रहेको 80-90 दिनमा हामीले तयारी गर्नुपर्ने कुराहरू गरौँ। अध्यक्षजीले मलाई त्यो मस्यौदा, विधेयकको मस्यौदा ल्याइदियो भने मैले त्यसलाई अर्को सरकारलाई मेरो मन्त्रालयको तर्फबाट सुम्पेर जान्छु।
Indigenous Voice.
संयुक्त राष्ट्रसंघका अल्पसंख्यक मामिला सम्बन्धी विशेष प्रतिवेदक निकोलस लेब्राले नेपालको 10 दिवसीय भ्रमण गरी आइतबार जेनेवा फर्किनु भएको छ। भ्रमणका क्रममा उहाँले विभिन्न जिल्लामा समेत भ्रमण गरेर नेपालमा जातीय, धार्मिक र भाषिक अल्पसंख्यकलाई प्रभाव पार्ने कानून, नीति र अभ्यासहरूको अध्ययन गर्नुभएको ललितपुर स्थित संयुक्त राष्ट्रसंघको सभाकक्षमा आयोजित कार्यक्रममा जानकारी दिनुभएको छ।
It's a matter of trust for the people belonging to this defavorized community that they see that it's not only those belonging to the community that face punishment by justice, but everybody in the Nepalese society, even when the crimes are against lower caste people. Also, I've heard that very often, and especially for Dalit women, victim of sexual violence, it's difficult to register their complaints in police offices. I've learned, and this is good news, that in all police stations, 253, there exist Dalit desks, meaning a desk to specifically receive complaints from people of Dalit community. But these Dalit desks very often just are limited to kind of a nameplate like that. It's written Dalit desk and there's nobody sitting behind. And if it's someone sitting behind, it's usually not a Dalit. So it makes it difficult for Dalit to be understood, to have access, even to enter the process of going for justice.
कार्यक्रममा जानकारी दिनुभए अनुसार नेपालमा अल्पसंख्यकको राजनीतिक सहभागिता, शिक्षा, न्यायमा पहुँच र अल्पसंख्यकहरू विरुद्धको भेदभाव नजिकबाट नियालेको बताउनु भएको छ। उहाँले नेपालमा दलित, मुस्लिम, इसाई धर्मावलम्बी लगायत अल्पसंख्यक समुदायमाथि भेदभाव, न्यायमा पहुँचमा कठिनाई र दण्डहीनताको समस्या उच्च रहेको बताउनु भएको छ। उहाँले अल्पसंख्यक सम्बन्धी नेपालको नीतिगत पहल राम्रो भएको भए तापनि कार्यान्वयनमा समस्या रहेको भनाइराख्नु भएको थियो। उहाँले दलित समुदाय, अपाङ्गता भएका व्यक्ति, मधेसी र मुसलमान लगायत विरुद्ध भएको विभेद र भेदभाव आगामी राष्ट्रसंघीय मानव अधिकार परिषदमा पेश हुने बताउनुभयो। उहाँका अनुसार संविधान र कानूनमा व्यवस्था भएको भए पनि प्रभावकारी कार्यान्वयन नहुँदा अधिकारको पूर्ण उपयोग नभएको बताउनुभयो। उहाँले दात्री समुदायलाई पनि अल्पसंख्यक लक्षित सशक्तिकरण कार्यक्रमको डिजाइन र कार्यान्वयनमा नेपाललाई सहयोग गर्न आह्वान गर्नुभयो। साथै स्थानीय तहसँगको सहकार्यलाई प्रभावकारी माध्यमका रूपमा उल्लेख गर्नुभयो। उहाँले अन्तर्जातीय विवाहसँग जोडिएका हिंसाका घटनामा उच्च दण्डहीनताप्रति गम्भीर चिन्ता व्यक्त गर्दै अपराधीलाई सजाय सुनिश्चितता गर्ने प्रभावकारी कार्यान्वयन संयन्त्र आवश्यक रहेको बताउनुभयो।
Indigenous Voice.
राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको संरक्षण र प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याएकोमा आदिवासी मानव अधिकार सम्बन्धी वकिल समूह लाहुरनिपका उपाध्यक्ष तथा अधिकारकर्मी अधिवक्ता शंकर लिम्बुलाई स्वर्गीय दयाराम परियार स्मृति सम्मान र पुरस्कार प्रदान गरेको छ। अधिवक्ता लिम्बुसँगै अछामकी पत्रकार मेनका ढुङ्गनालाई मानव अधिकार पुरस्कार प्रदान गरिएको छ। उहाँलाई जनही 50,000 नगद र सम्मान पत्र प्रदान गरिएको छ। 77औं मानव अधिकार दिवसको अवसरमा आयोगका अध्यक्ष बहादुर मगरको अध्यक्षतामा भएको विशेष समारोहमा प्रधानमन्त्री सुशीला कार्कीले सो पुरस्कार प्रदान गर्नुभएको हो। अधिवक्ता लिम्बू आदिवासीको भूमि, भूभाग र भूक्षेत्र तथा अन्तर्राष्ट्रिय कानूनले प्रदान गरेको अधिकारलाई समुदायमाझ जागरण ल्याउन लागिरहनु भएको छ। यसैगरी ढुङ्गना दुर्गम जिल्ला अछाममा रहेर महिला अधिकार र न्यायमा पहुँचबाट वञ्चित समुदायका मानव अधिकारका विषयमा निरन्तर कलम चलाउँदै आउनु भएको छ। पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री कार्कीले सरकार मानव अधिकारको सवालमा सधैँ चनाखो रहेको बताउनु भएको थियो।
आत्मसम्मानका साथ बाँच्न पाउनु, राज्यका निर्णयमा प्रश्न गर्न पाउनु, स्वच्छ वातावरणमा रमाउने अवसर पाउनु र डिजिटल विश्वसँग समान र स्वच्छ पहुँच पाउनु पनि हो। विशेष गरी हाम्रो नयाँ पुस्ता जेनजीले मानव अधिकारलाई कानुनी ग्रन्थमा सीमित नराखेर व्यवहारिक नतिजासँग जोडेर हेर्ने गरेको छ। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म मार्फत उनीहरूले गरिरहेको खबरदारी लोकतन्त्रको सुन्दर प्रकटीकरण हो र म यसलाई सम्मान गर्दछु। सरकार युवाहरूको डिजिटल अधिकार, गोपनीयताको अधिकार, नवप्रवर्तन र सृजनात्मक क्षमतालाई नीति निर्माण र कार्यान्वयनमा समाहित गर्न दृढताका साथ अघि बढ्नेछ। मानव अधिकारको सबैभन्दा ठुलो चुनौती भ्रष्टाचार नै हो। भ्रष्टाचार आर्थिक अनियमितता मात्रै होइन, यो विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानव अधिकार उल्लङ्घन हो। जब कुनै आयोजना भ्रष्टाचारले ग्रस्त हुन्छ, बिरामी नागरिक उपचार पाउने अधिकारबाट वञ्चित हुन्छन्, विद्यार्थी गुणस्तरीय शिक्षाबाट रोकिन्छन्। यसैले सरकारले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्ने वचनबद्धता व्यक्त गरेको छ। पारदर्शिता र जवाबदेहिताको वातावरण बिना मानव अधिकार सुरक्षित रहन सक्दैन र यस दिशामा सरकार दृढतापूर्वक अघि बढिरहेको छ। लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन हो। नागरिकले भय, प्रलोभन वा दबाब बिना आफ्नो प्रतिनिधि छान्ने वातावरण सुनिश्चित गर्नु राज्यको मौलिक दायित्व हो। 2082 साल फागुन 21 को निर्वाचनलाई अझ मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागि परेको छ।
Indigenous Voice.
मकवानपुरको हेटौँडामा 531 भन्दा बढी घरहरूमा गरिएको विध्वंस र आदिवासी तथा स्थानीय बासिन्दामाथि गरिएको दमन गर्ने जिम्मेवार पदाधिकारीहरूको राजीनामा माग गरेका छन्। राजधानीमा यसै साता एक पत्रकार सम्मेलन गर्दै समान नेपाल यङ इन्डिजिनस लिग, मानव अधिकार सचेतना केन्द्र र हेटौँडा बसोबास संरक्षण समितिले सो माग गरेका हुन्। पत्रकार सम्मेलनमा समान नेपालका प्रवक्ता आरके तामाङले मंसिर 20 गते शनिबार बिहान झिसमिसीमै महेन्द्र राजमार्गको हेटौँडा 15 रातमाटेदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको सामरी पुलसम्मको सडक विस्तारका नाममा राज्य पक्षबाट गराएको डोजर आतंकको कडा निन्दा गर्नुभएको छ।
र हामी के भन्दैछौँ भने हेटौडाको सन्दर्भमा हेटौडाका नेवा र त्यहाँका आदिवासी र त्यहाँका स्थानीयहरूले आफ्नो भविष्यको निर्धारण गर्नुपर्छ। त्यहाँको ऐतिहासिक सांस्कृतिक धरोहरहरूलाई जीवित राख्दै कसरी विकास परियोजनाहरू अगाडि बढाउने भन्ने सन्दर्भमा हेटौडाका जनताहरूले त्यहाँको निर्णय गर्नुपर्छ। सिंहदरबारमा निर्णय बनाउने, सिंहदरबारमा निर्णय गर्ने र त्यसको कार्यान्वयनको लागि यहाँबाट गएका सिडिओहरूले, यहाँबाट गएका प्रहरी अधिकारीहरूले, यहाँबाट गएका सडक विभागका डिजीहरूले घर गएर भत्काएर विकासको परियोजना निर्माण गर्ने यो टप डाउन मोडल हामीलाई स्वीकार्य छैन साथी हो। यस्तै मोडलको कारणले गर्दाखेरि संसार आज सङ्कटमा परेको हो साथी हो। यस्तै विध्वंसकारी, अरूको नसुन्ने अनि आफ्नो स्वेच्छाचारितामा केन्द्रीयता लादेर स्वेच्छाचारितामा राज्य सञ्चालन गर्दाखेरि आज हामीले क्लाइमेट क्राइसिस जस्ता समस्याहरू भोगिरहेका छौँ साथी हो। त्यही भएर हामी विकासलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ भन्छौँ। हामीलाई यदि हाम्रो घरको सुरक्षा गर्दाखेरि, हाम्रो भूमिको रक्षाको गर्दाखेरि, हाम्रो संस्कृतिको रक्षा गर्दाखेरि, हाम्रो आफ्नो टेरिटोरी रिसोर्सेसहरूको रक्षा गर्दाखेरि र हाम्रो अस्तित्व र हाम्रो आत्मसम्मानको रक्षा गर्दा हामीलाई विकास विरोधी भनिन्छ भने हामी विकास विरोधी हुन तयार छौँ साथीहरू। हामी यस्तो सिंहदरबारबाट लादिने विकासको विरोधी हौँ साथीहरू। प्रश्न हो, हामी सिंहदरबारबाट हेटौडाको लागि लादिने विकास, सिंहदरबारबाट गएका एजेन्टहरूले हेटौडामा बसेर, हेटौडाका तपाईँको प्रहरीको के अरे घेरामा बसेर र आर्मीको घेरामा बसेर गर्ने विकासको हामी विरोधी हौँ साथी। यो रोड बढाउने कुरा होइन साथी हो। उहाँ त्यहाँका हेटौडाका नेवारहरू 500 जना के अरे सुकुम्बासी र शरणार्थी होइनन् साथीहरू। त्यो हेटौडा सहरको प्रारम्भ गर्ने, त्यहाँको सभ्यता विकास गर्ने के अरे उहाँहरू हो। त्यही भएर रोड बढाउने होइन साथी हो, राज्यधारीहरूको चिन्तन बढाउनु पर्यो, राज्यधारीहरूको बुद्धि बढाउनु पर्यो कि यो विकासको मोडलले जनतालाई विस्थापित गर्ने र प्रकृतिलाई नष्ट गर्ने काम भन्दा केही गर्दैन। त्यही भएर हामी फेरि पनि भन्दैछौँ, राज्य सचेर आओस्, होइन भने हामी शान्तिपूर्ण रूपमा यसको जुन आन्दोलन उठाउँछौँ, आँधीबेरी उठाउनेछौँ, त्यसको जिम्मेवार सरकार स्वयं हुनुपर्नेछ।
उहाँले प्रेस विज्ञप्ति जारी गर्दै 6 बुँदे माग राख्नु भएको छ। हेटौँडाका सडक विस्तार प्रभावितहरूलाई पक्राउ गरिएकोमा गिरफ्तार भएका सबैलाई तत्काल रिहाई गर्नुपर्ने, घटनाका लागि जिम्मेवार पदाधिकारीहरूको राजीनामा हुनुपर्ने, राज्यले सार्वजनिक माफी माग्नुपर्ने उल्लेख छ। आदिवासी जनजातिको अधिकार अवमूल्यन हुने गरी सडक विस्तार वा अन्य कुनै आयोजना अघि बढाउँदा अनिवार्य रूपमा ILO 169 र UND बमोजिम एफिक लागू गर्नुपर्ने तथा पूर्ण क्षतिपूर्ति र पुनर्स्थापना सुनिश्चित गर्नुपर्ने र घटनाको न्यायिक छानबिन गर्नुपर्ने लगायतका मागहरू रहेका छन्। पत्रकार सम्मेलनमा हेटौँडाका सडक विस्तार प्रभावित बिन्दावासिनी कंसकारले मान्छे सुतिरहेकै बेला घरधनीलाई कुनै पनि सूचना नदिई स्थानीय बासिन्दाको घरमा झिसमिसेमा आएर गैरकानुनी रूपमा डोजर चलाएको बताउनुभयो।
सरकारी कार्यालयहरू शुक्रबार 3 बजे बन्द भइराख्दाखेरि कुनै पनि काम कारबाहीहरू सरकारी कार्यालयबाट हुँदैन। 5 मिनट मात्र ढिलो भए पनि उहाँहरूले कुनै पनि काम गरिदिनु हुँदैन। तर हिजोको दिनमा 20 गते शनिबारको दिन बिहान 4 बजे जेसिबी भन्छौँ हामीले, त्यो डोजरमा पनि बिना नम्बर भएको डोजरहरू लिएर आएर उहाँहरूले गैर कानुनी रूपमा घर भत्काउनु भएको छ। मान्छे सुतिरहेकै बेलामा उहाँहरूले एकचोटि सूचना पनि नदिइकन, तपाईँहरू कोही घरमा हुनुहुन्छ कि हुनुहुन्न, माइकिङ पनि नगरिकन नियतवश उहाँहरूले घर भत्काउनु भएको छ। मानव अधिकारको उल्लङ्घन गर्नुभएको छ। यो कुरा स्वीकार्य छैन। राज्य कहाँ छ? हेटौडाका जनताहरूको लागि राज्य कहाँ छ? म प्रश्न गर्न चाहन्छु। राज्यले सरकारी कर्मचारीहरूलाई, यस्ता विध्वंस मचाउने सरकारी कर्मचारीहरूलाई कानुनी उपचार गर्छ कि गर्दैन? कानुन सम्मत उहाँहरूले कारवाही गर्नुहुन्छ कि हुँदैन? म प्रश्न पनि सोध्न चाहन्छु। 76 जना बालबालिकालाई मारेर बनेको यो सरकार आज 531 जनाको घरमा डोजर चलाएको छ। जुन दमन पहिला हामीले 2/3 सरकारले दमन देखायो भनेर भनिरहन्थ्यौँ, आज त्यही दमन यो सरकारले पनि हेटौडाका जनताहरूलाई देखाएका छन्, हेटौडाका जनताहरूलाई दुःख दिएका छन्। म सोध्न चाहन्छु, 15 दिनमा तपाईँको पुस्तौँ पुस्ता बसेको घरमा कसरी चाहिँ 15 दिनभित्र खाली गर्न सक्छन् कुनै पनि व्यक्तिले? आफ्नो व्यवसाय 15 दिनभित्र कसरी खाली गर्न सक्छन्? काठमाडौँमा हामीले एउटा फ्ल्याट खोज्दाखेरि 3 महिना समय लाग्छ, 3 महिनाको टाइम दिन्छ। तपाईँहरूले 3 महिनाभित्र हाम्रो फ्ल्याट खाली गरिदिनु, तपाईँहरू अन्त सर्नु भनेर घरधनीहरूले भन्छन् भनेदेखि सरकारी कर्मचारी, सरकारी निकायलाई चाहिँ 15 दिनको अल्टिमेट दिने यो कस्तो नियम हो? 15 दिनमा कसैले आफ्नो घर खाली गर्न सक्छ? हामी विकास विरोधी होइनौँ। हाम्रो एउटा मात्र माग छ, क्षतिपूर्ति र मुआब्जा। हामी त्यसैको लडाइँ लडिरहेका छौँ। तपाईँहरूले भन्नुहुन्छ यो 50 वर्षदेखि चलिरहेको यो मुद्दा आज उहाँहरूले भत्काउनु भयो। धेरै गाली पनि गर्नुहुन्छ, सोसियल मिडियामा धेरै व्यक्तिहरूले गाली गर्नुहुन्छ, तपाईँहरू विकास विरोधी हो भनेर।
हामी भन्न चाहन्छौँ हामी विकास विरोधी होइनौँ, हामी हाम्रो सबै जग्गा सरकारलाई दिन तयार छौँ, तर हामीलाई मुआब्जा चाहिन्छ, हामीलाई क्षतिपूर्ति चाहिन्छ। हामीलाई सरकारले लाल पूर्जा र नक्सा त्यत्तिकै फ्रीमा दिएका होइनन्। हामीले उहाँहरूलाई कर तिरेर, हामीले उहाँहरूसँग सबै काम आफ्नो के अरे उहाँहरूलाई अधिकार कसले दियो त्यो ठाउँमा किनबेच गर्ने, त्यहाँको कर उठाउने अधिकार उहाँहरूलाई कसले दिएको छ? राज्य आज आफै चुकिरहेको छ। यो राज्य चुकिरहँदाखेरि म मिडियाका साथीहरूलाई पनि प्रश्न गर्न चाहन्छु, तपाईँहरू किन मौन बस्दिनुहुन्छ? राज्यले यसरी दमन गरिराख्दाखेरि, राज्यले यसरी जनतालाई लुटिराख्दाखेरि किन मौन बस्दिनुहुन्छ?
सो पत्रकार सम्मेलनमा अभियन्ता तथा मानव अधिकार सचेतना केन्द्रकी संयोजक विद्या श्रेष्ठ महर्जन, यङ इन्डिजिनस लीगका चिफ कमान्डर सनम लिम्बू लगायत वक्ताहरूले सरकारले अपनाएको दमनकारी शैलीको घोर निन्दा गर्दै घटनालाई राज्यद्वारा गरिने मानवाधिकार उल्लङ्घनको ज्वलन्त उदाहरण भन्नुभएको छ।
र आफ्नै देशमा आफ्नै आँखाको अगाडि शनिबार बिदाको दिन स्टे अर्डर हुँदा हुँदै पनि मलाई 5:45 यति एएममा होला, early in the morning, Praveen भाइले रोएर मलाई भिडियो बनाएर पठाउनु भयो, विद्या दिदी बचाऊ, विद्या दिदी बचाऊ, मेरो हेटौँडा सक्यो, मलाई के गर्ने, विद्या दिदी बचाऊ भनेर रोएर भिडियो पठायो। त्यो पठाएपछि मलाई सडक विस्तारले मेरो मुटुमा हान्छ। मैले नैतिक, म एउटा अहिलेको हामीले नैतिकवान मान्छेहरूको धेरै कमी छ साथीहरू, छँदै छैन क्या, के भएको देशमा। मलाई मेरो मन धेरै रोएँ, म कति रोएँ। मैले सिधा उज्यालो पार्टीका अध्यक्ष श्रद्धेय दाई अनुप उपाध्याय इन्जिनियर दाईलाई फोन गरेँ, दाई के गर्नुभयो, के भएको यो? मैले पटक पटक मन्त्रीज्यूलाई पटक पटक भने, हाम्रो केन्द्रीय सिसिएमको मिटिङमा पनि भने, यस्तो हुँदै हुँदैन, हुँदै हुँदैन, मानव अधिकार हनन गरेर सडक विस्तार गरेर बिना मुआब्जा बिना क्षतिपूर्ति गर्नै हुँदैन। मलाई विद्यालय मुटुमा दुख्छ, अरूलाई दुख्छ दुख्दैन थाहा छैन, मलाई दुख्छ नै, किनभने मैले दसौँ वर्षदेखि यहाँ उपत्यकामा भएको रैथाने, नेवा रैथानेको विस्थापन, जो डोजर लगाएर डाङ डाङ मान्छेहरू घरभित्र हुने गरिकन मर्ने गरिकन मर्न पर्ने गरिकन सुसाइड गर्ने पर्ने गरिकन सडक विस्तारले गएको मेरो मुटुमा हानेको छ, म मरेँ। त्यसैले मैले नैतिकताको आधारमा उज्यालो नेपाल पार्टीबाट केन्द्रीय सदस्यताबाट मैले राजीनामा दिएँ। मलाई पछुतो पटक्कै छैन, किनभने नयाँ र पुरानामा फरक के रह्यो त? राजनीति कसका लागि गर्ने, कसको बोली दिने, राज्य कसको लागि, जनताको लागि होइन त? पार्टीले त के गर्छ, जनताको लागि गर्छु भनेर पार्टी बनाएको होइन र? अहिले सुरुदेखि नै गलत गलत गर्दै माथि जाँदै गयो भने त्यो मान्छे फेरि माथि पुगेर हुने के हो त? भ्रष्टाचारी नै हो। त्यो म बन्न चाहदिनँ, म चाहँदै चाहदिनँ। म देश र जनताको लागि सधैँ बरु सडकमा लडिरहन रुचाउँछु। अनि ठुला ठुला मिडियाहरूले पनि के बोल्नुभयो भने अतिक्रमणकारी, अतिक्रमणकारी, यो अतिक्रमणकारी विकास विरोधी सुन्दा सुन्दा मेरो कानै पाकिसकेको छ लिटरली। के अन्याय यति भइरहेछ। सडक विस्तारले हाम्रो उपत्यकामा पनि हामीलाई के भन्थ्यो, अतिक्रमणकारी। अहिले रोनालाई पनि ठुला ठुला मिडियाले, सोकल मेन स्ट्रिम मिडियाले अहिले पनि हामी 12 दाजुभाइ के के भन्छौँ मलाई थाहा छैन, अतिक्रमणकारी हेटौँडावासी भनेर दिएको छ क्या, होइन? यस्तो न्यारेटिभ चौथो अङ्गले नै यस्तो भनिदिइसकेपछि बाँकी साधारण जनताले के बुझ्छ त?
Indigenous Voice.
मानवाधिकार कर्मीहरूले देशमा असमानता तथा विभेद कायम भइरहेमा फेरि पनि जेन्जी जस्तो विद्रोह हुन सक्ने चेतावनी दिनुभएको छ। राजधानीमा एमनेस्टी इन्टरनेसनल लगायत मानवाधिकारवादी संस्थाहरूले संयुक्त रूपमा आयोजना गरेको जेनजेट आन्दोलनका कारण मानवाधिकार प्रभाव र अगाडिको बाटो विषयक राउन्ड टेबल छलफलमा वक्ताहरूले यस्तो धारणा राखेका हुन्। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक समाजशास्त्री सुरेश ढकालले असमानताको ऐतिहासिक सिलसिला नहटेसम्म यस प्रकारको विद्रोह कायम रहने बताउनुभयो। जेनजी आन्दोलन विभेद र असमानताको जगबाट उठेको उहाँको भनाइ थियो।
परिवर्तन, यो बलिदानी भाव, परिवर्तनप्रतिको हुटुटी, आक्रोश सबैभन्दा बढी यही उमेर समूहमा नै हुन्छ। त्यसले गर्दा यो शाश्वत कुरा हो यो, होइन? ऐतिहासिक हिसाबले हेऱ्यौँ भने पनि हामीले सधैँ त्यस्तो भइरहन्छ। तर यही बेलामा चाहिँ के भनेर हेऱ्यो भने यो घटनालाई चाहिँ सामान्यतया अब हामी समाजशास्त्रीय मानवशास्त्रीय हिसाबले हेर्दाखेरि एउटा प्रोग्रेसिभ कन्टेक्चुअलाइजेसन भन्छौँ, होइन? त्यो भनेको के हो भने त्यसलाई हराइजेन्टली र भर्टिकल्ली हेर्ने कुराहरू हो, होइन? त्यसको ऐतिहासिकीमा हेर्ने हो र अहिलेको वर्तमान सन्दर्भमा हेर्ने कुराहरू हो। त्यो भनेको के हो भने अहिले यो पुस्ता जसले यो जेनजी आन्दोलन आह्वान गर्यो, होइन, उहाँहरूले नै भन्नुभएको जस्तो अपहरण गर्नेहरूको कुरा छोडिदिउँ, तर जसले आह्वान गर्यो, जसले यसलाई हाँक्नुभयो, जसले यहाँसम्म पुऱ्याउनु भयो, उहाँहरूकै आफ्नै हेर्दाखेरि पनि हेर्नुभयो भने नेपालकै छोटो अवधिमा उहाँहरूको संलग्नता होइन, विभिन्न असमानता विरुद्धका आन्दोलनमा उहाँहरूको सहभागिता छ। चाहे त्यो यो मिटर ब्याजीको विरुद्धको होस् होइन, चाहे त्यो महिला हिंसा विरुद्धका आन्दोलनहरूमा होस् र भ्रष्टाचार विरोधी आन्दोलनमा होस्, यसरी त्यो एउटा खालको चाहिँ त्यो अभ्यास हुँदै हुँदै आएर यो एउटा परिणाम देखा पर्यो। तर एट the same time हामीले बिर्सनु नहुने कुरा तपाईँहरूलाई म भन्छु, हामी धेरैले नोटिस नगरेको कुरा, त्यो पुलचोकमा एउटा ठुलो यो भ्रष्टाचार विरोधी ब्यानर छ, त्यसमा एउटा चित्र छ है। त्यस्तै चित्र चाहिँ तपाईँको हाम्रो यो के भन्छ माइतीघरको आन्दोलनमा पनि त्यो खालको एउटा चाहिँ लोगो जस्तो देखिएको थियो। र इन्डोनेसिया फिलिपिन्समा भएको चाहिँ आन्दोलनमा नै, युवाहरूको आन्दोलनमा नै, जेनजी आन्दोलनमा त्यही देखिएको थियो। र त्यो चित्र चाहिँ एक्चुअली तपाईँको वान पिस भन्ने माङ्गा होइन, एनिमी एउटा जापानिज सिरिज, त्यो चाहिँ हजारभन्दा कति एपिसोड आइसक्यो। त्यो पाइरेट, त्यो तपाईँको एउटा खालको समुद्री धाकाहरूको अथवा जो चाहिँ अन्याय विरुद्ध कुरा गर्छ, भ्रष्टाचार विरोधी कुरा गर्छ होइन, त्यहाँबाट प्रेरणा लिइराखेको छ। भन्दाखेरि हाम्रो युवाहरूको चाहिँ वैचारिक स्रोत असन्तुष्टिको कुराहरू कहाँसम्म छ मात्रै नभनिकन हाम्रो प्रेरणा लिने ठाउँहरू कति व्यापक भएको छ भन्ने कुरा नै हुन्छ। त्यो त अहिले चाहिँ तुरुन्त एउटा चाहिँ अघि भनेको सोसियल मिडिया ब्यानको कुरा त आइहाल्यो होइन, तर सँगसँगै के भने यो अहिले जेनजी आन्दोलन अथवा त्यो समूहले गरेको त्यो 23 गतिको घटनालाई चाहिँ हेर्दाखेरि चाहिँ त्यो चाहिँ नेपालमा भएको अरू समूहहरूको असन्तुष्टिलाई पनि उहाँहरूले अभिव्यक्ति दिएको हो।
द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालकी अध्यक्ष गीता रसाइलीले संक्रमणकालीन न्याय प्रक्रिया निष्कर्षमा पुग्न नसकेकै कारण देशमा दण्डहीनता कायम रहेका कारण जेनजी आन्दोलन उठेको बताउनुभयो।
कुरा र सङ्क्रमणकालीन न्यायको कुराहरू जोड्दाखेरि हामीले छलफल गर्दै आएको र हामीले उठाउँदै आएको, लामो समयदेखि उठाउँदै आएको विषय पनि के हो भने सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्नु र सङ्क्रमणकालीन न्याय खास गरी 10 वर्षे युद्धबाट प्रभावित भएका व्यक्तिहरूलाई सम्बोधन गर्नु र यो प्रक्रियालाई टुङ्ग्याउनु भनेको यो 10 वर्षमा पीडित भएको परिवारहरूको लागि मात्र होइन, यो देशको लागि हो, यो समाजको लागि हो, जसले संस्थागत सुधारको कुराहरू गर्छ होइन। प्रतिवेदनमा पनि आयो होइन, प्रतिवेदनमा आउँदाखेरि चाहिँ ताकी ताकी छातीमा टाउकोमै गोली लागेको छ नि त होइन। हामीले लामो समयदेखि उठाउँदै आएको कुरा सेना पुलिसहरूमा चाहिँ संस्थागत सुधार हुन जरुरी छ, पार्टीहरूमा संस्थागत सुधार हुन जरुरी छ, भेटिङको प्रोसेसहरू गर्न जरुरी छ, जसले गर्दाखेरि भोलि भावी पुस्तालाई अर्थात् भावी चाहिँ हुने आन्दोलनहरूमा लडाइँहरूमा हिजो 10 वर्ष जनयुद्धमा के प्रयोग भयो र के गल्ती भयो त्यो फेरि नदोहोरियोस् भन्ने कुरा संस्थागत सुधारको कुराहरू एकदमै हामीले उठाइरहेको, जुन कुरा आज फेरि त्यो प्रमाणित भयो। त्यो चाहिँ हिजो युद्धमा चाहिँ जे कुराहरू भएका थिए त्यसमा चाहिँ अनुसन्धान नहुँदाखेरि, कारबाही प्रक्रिया अगाडि नबढ्दाखेरि, त्यो सम्बोधन नहुँदाखेरि चाहिँ यो सबै दोहोरियो र त्यसले चाहिँ थप प्रश्रय पायो भन्छु। किनभनेदेखि मान्छेलाई मारेको छ, यातना दिएको छ, बलात्कार गरेको छ, घरबार लुटेको छ र यो सबै गर्ने मान्छे खुलेआम हिँडिरहेको छ, उसको प्रमोसन भइरहेको छ, पीडितहरू रोएर हिँडिरहेको छ, घाइते अपाङ्गताहरू उपचार नपाएर हिँडिरहेको छ भनेपछि आन्दोलनमा जे पनि गर्न पाइन्छ भन्ने भाष्य चाहिँ स्थापित भयो र यो त्यसले गर्दा चाहिँ थप यसलाई मलजल भयो र यसले चाहिँ दण्डहीनता मौलायो होइन। दण्डहीनता हिजो र आजको कुरा गर्ने हो भनेदेखि यसले झनै हिजोको प्रक्रिया, हिजोको दण्डहीनतालाई सम्बोधन नगर्दाखेरि, कारबाही नहुँदाखेरि मान्छे मार्न पाइन्छ, घर जलाए नि केही नहुने, लुटपाट गरे नि केही नहुने र सेना पुलिसहरूले चाहिँ आज पनि आन्दोलनमा छातीमै किन हान्यो त भन्दाखेरि त्यति बेला हान्दाखेरि केही पनि भएन नि त।
राउन्ड टेबल छलफलमा अर्का वक्ता इन्डिजिनस टेलिभिजनका प्रमुख कार्यकारी कार्यक्रम निर्माता समेत रहनुभएका सञ्चारकर्मी कुमार यात्रु तामाङले ऐतिहासिक विभेद र असमानताका शिकार भएका आदिवासी जनजातिलाई 2007 सालदेखि यता कुनै पनि राजनीतिक आन्दोलनले सम्बोधन गर्न नसकेको बताउनुभयो।
खास गरिकन यो जेनजी आन्दोलन चाहिँ अघि मनिषाजीले भने जस्तै यो अथवा सबैले भने जस्तै यो अपराधीकरण हुने क्रममा छ, अपराधीकरण बनाइँदैछ राज्यले। खास गरिकन थारू आन्दोलन भएको थियो, त्यो राजनीतिक आन्दोलन थियो, त्यो अपराधीकरण गरेर थारू आन्दोलन गर्नेहरू सबै कोही जेलमा छन्, कोही विदेशमा छन्, पलायन भएका छन्। त्यो एउटा दृष्टान्त दिन सकिन्छ। मधेस आन्दोलन पनि त्यस्तै हो। त्यस कारणले यो क्रम चाहिँ जारी छ। आन्दोलनको क्रममा आदिवासीको लेन्सबाट भन्ने हो भने 27 जना जति शहीद आदिवासी मूलका नानी बाबुहरू हुनुभएको छ।
76 जना मध्ये 27 जना।
27% 27 जना घाइतेहरू 75 जना भन्ने तथ्याङ्क छ। हाम्रो तथ्याङ्क होइन, आदिवासी जनजाति महासङ्घको तथ्याङ्क हो। र त्यसपछिको क्रममा बजारमा जुन पक्राउ पर्ने क्रम छ, 24 गतेको घटनालाई लिएर पक्राउ गर्ने क्रम छ, त्यसमा चाहिँ दिनदिनै समाचार आउँछ, फल्ना राई पक्राउ गर्नुभयो, फल्ना महर्जन पक्राउ गर्नुभयो, फल्ना चौधरी पक्राउ गर्नुभयो, फल्ना तामाङले यस्तो गर्यो, त्यस्तो खालको आइरहेको छ। त्यस कारणले यो पनि एकदम डरलाग्दो ढङ्गले गइरहेको छ। यो म आदरणीय मानव अधिकारका वरिष्ठ व्यक्तित्वहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु।
राउन्ड टेबल छलफलमा वक्ताका रूपमा रहनुभएका वरिष्ठ अधिवक्ता राजु चापागाईले विगतमा भएका द्वन्द्वको छानबिन गर्न बनेका आयोगका सिफारिसहरू कार्यान्वयन नभएका कारण दण्डहीनता मौलाएको धारणा राख्नुभयो।
मानिसले विद्रोहको सहारा नलियोस् भन्ने यदि चाहिँ हामी चाहन्छौँ भने उसका अधिकारहरू कानुनी शासनको अन्तर्गत अथवा मातहतमा संरक्षित हुनुपर्छ। वास्तवमा यो चाहिँ इतिहासले, मानव सभ्यताले सिकाएको एउटा त्यो सिकाइलाई त्यहाँ लिपिबद्ध गरिएको छ। अन्तर्राष्ट्रिय यो चाहिँ जुन दस्तावेज छ 1948मा घोषणा भएको मानव अधिकारको विश्वव्यापी घोषणापत्र, र त्यसमा उल्लेख छ। वास्तवमा अहिले किन हामी चाहिँ यति साह्रो प्रत्येक 10-10 वर्ष, म आफै पनि भनौँ न 16 वर्ष हुँदाखेरि म आइएल भर्खर जोइन गर्दा नारायणगढमा चाहिँ यो 46 सालको आन्दोलन जहाँ गोली चलेर 3 जनाको मृत्यु पनि भएको थियो, त्यहाँ म पनि पार्टिसिपेट गरेको थिएँ र घाइते भएको थिएँ र पक्राउ परे पनि अलिकति जुक्ति लगाएर म त्यहाँबाट उम्केको थिएँ, होइन। त्यो अवस्थाको र अहिले सबै हेर्दाखेरि हामी प्रत्येक होइन केही वर्षमा यो ढङ्गको चाहिँ असन्तुष्टिहरू चाहिँ एउटा मास फ्रस्ट्रेसनको रूपले नै र फेरि आन्दोलनको रूपले नै हिंसा हुने होइन, यो ढङ्गको चाहिँ रिपिटेडली किन भइरहेको छ भन्दा वास्तवमा युडिएचआरमा जुन सत्य हामीले त्यहाँ उद्घोष गरेका छौँ सारा एउटा मानव समुदायको लागि, र त्यसले बोलिरहेको छ। हाम्रोमा के भइदियो भने वास्तवमा कानुनी शासन भएन। कानुनी शासन, कानुनलाई एक खालको चाहिँ तपाईँको एलिट क्याप्चर को स्थिति चाहिँ सिर्जना भयो। त्यही कानुन पनि सेलेक्टिभ तरिकाले चाहिँ मानिसहरूलाई लागू हुने भयो, होइन। कसैले जवाफदेहिता वहन गर्नुपर्ने, जवाफदेहिताको धेरै ठुलो भारी बोक्नुपर्ने, कोही चाहिँ जवाफदेही नै हुन नपर्ने अवस्था अहिले नै भनौँ न, अहिले जेनजी समूहहरूसँग म यस सम्पर्कमा रहँदाखेरि उहाँहरूले गर्ने गरेको गुनासो एउटा छ। त्यो के भने 24 गतेकोलाई लिएर त अहिले 500, 700, 1000 जना कति पक्राउ परिसके नि, तर 23 गतेको जुन आज हामी त्यो जाततीको मानवाधिकार उल्लङ्घनको कुरा गरिरहेको छौँ, त्यो विषयमा के भइरहेको छ त, को चाहिँ अहिलेसम्म जवाफदेही बन्यो त?
मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले जेनजी आन्दोलनलाई दमन गर्ने तत्कालीन सरकारले यो विद्रोहको जिम्मा लिनुपर्ने बताउनुभयो।
त्यो दिनको घटना, 23 गतेको घटनाका व्यक्तिहरूलाई र पछिल्लो जति पनि दण्डहीनताको जुन कल्चर हामीले अहिलेसम्म भोग्दै आएका छौँ, जसको हामी शिकार भएका छौँ के तपाईँ हामीले एकचोटि स्मरण गरौँ, द्वन्द्व पीडित सडकमा सुत्नु भएन कि राजनीतिक दलहरूका ढोका ढकढक्याउनु भएन। नेपालको संविधान 2072 जारी हुने बेलामा रगतको होली खेलिएन यो देशमा, व्यक्तिहरूको टाउको र छातीमा गोली लागेन र भदौ 23 गतिको दिनमा जुन इन्सिडेन्ट भयो, म अदालतबाट निस्किँदै थिएँ, त्यो दिन मैले बिर्सिन सकिरहेको छैन। एकदमै सिम्पली मैले ड्रेसमा विद्यार्थीहरू देखेको थिएँ, मैले त्यो ब्यानर होल्ड गरेका विद्यार्थीहरू देखेको थिएँ। थापाथलीदेखि मण्डला यसो क्रस गर्ने बेलामा मैले त्यो भिड देखेको थिएँ र त्यो दिनभन्दा अघिल्लो दिन नेपालका सञ्चार मन्त्री, तत्कालीन सञ्चार मन्त्री यी आन्दोलनकारीहरूको जिब्रो थुत्नुपर्छ। जस्ट इमेजिन the word के तपाईँ हामीले। उहाँले मलाई कुन कुन कानुनहरू उल्लङ्घन भयो यो एमनेस्टीको रिपोर्टमा छ डिटेलमा, कुन कुन कानुनहरू उल्लङ्घन भयो भन्ने कुराहरू। यो एकदमै पेनफुल सिचुएसन छ कि एउटा एकमात्र छोराको बुवाले हामीसँग भेट्ने इच्छा राखिराख्नु भएको छैन, हामीसँग भेट्न चाहिराख्नु भएको छैन, हामीलाई उहाँले राज्य प्रतिनिधि देख्नुहुन्छ कि।
हामी उहाँका साथी बन्न गएका थियौँ, उहाँको 2 मिनट उहाँसँग त्यो दुःख साट्न खोजिरहेका थियौँ। तर उहाँको प्रश्न के थियो भने तपाईँले ती गोली चलाउने व्यक्तिलाई कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, हामी भेट्न चाहन्छौँ। त्यस्तो एकदमै इमोसनल मोमेन्ट थियो क्या त्यो, उहाँसँग भेट्न नसकेको क्षण चाहिँ मेरो लागि एकदमै इमोसनल मोमेन्ट थियो। र मैले आफूलाई चाहिँ होइन बोल्नु हुँदैन, मैले दिन सक्दैन, मैले डेलिभरी गर्न सक्दैन, मैले जुन कुरामा डेलिभरी गर्न सक्दैन मैले पटक पटक ती भिक्टिमहरूलाई भेट्नु पनि हुँदैन भन्ने मलाई फिल भयो।
समाजशास्त्री दिपेश घिमिरेले सञ्चालन गर्नुभएको राउन्ड टेबल छलफलमा जेनजी अभियन्ता मनिषा चौधरी पनि सहभागी हुनुहुन्थ्यो।
गते हामी खासमा यो के भन्छ संसद भवनसम्म पुग्यौँ। संसद भवनमा पुगेर फोहोरा पनि खायौँ, टियर ग्यास पनि खायौँ। अनि त्यसपछि चाहिँ अब नराम्रो हुन्छ भनेर एक किसिमको हामीलाई थाहा भइसकेको थियो। किनभने जब अब ल सिडिओले दियो, अब आदेश दियो पाइन्छ भन्न बित्तिकै जुन अलि पर परको साथीहरूले मलाई त हान्यो भनेर भनेपछि चाहिँ हामी जोगिनलाई निस्किएका हौँ। 23 गते पनि अब यो कन्सन्ट्रेसन अफ पावर भनिहालेँ, योभन्दा अगाडि पनि एकचोटि भएको इन्सिडेन्टमा खुट्टा मुनि मात्र बन्दुक हान्न नमिल्ने, खुट्टाभन्दा माथि निभन्दा माथि हान्न नमिल्ने नै हो खासमा पुलिसको म्यान्डेट पनि। अनि हामीले यो छलफल गर्दाखेरि पुलिसले के भन्नुभएको थियो भने एकदमै ओभर क्राउडेड छ, हाम्रो ट्रेनिङ सेन्टर्सहरूमा कपेसिटी पनि छैन, हामीलाई सिकाउने मान्छे पनि छैन भन्ने कुरा पनि गर्नुभयो। सो टु थिङ्स, एउटा भनेको अनरिस्ट्रिक्टेड पावर होइन, पुलिसको के हो अथोरिटी, पुलिस जस्तो अब नेपाल पुलिस जतिको पनि सरी कोही हुनुहुन्छ भने भ्रष्ट, त्यहाँ पनि अब दलीयकरण सबै खालको करप्सन छ नेपाल पुलिसमा पनि। अनि जुन कन्सन्ट्रेसन अफ पावरको भान जब उहाँहरूलाई हुन्छ, हाम्रो नेताहरूलाई पनि जस्तो खालको पावरको भान हुन्छ जब there is no accountability or rule of law, त्यो उहाँहरूमाथि अब कसरी हाबी हुन्छ म बुझ्दिनँ। राज्यको संरचनामा केही प्रकारको इन्टरभेन्सन अट्याक हुँदाखेरि मलाई पर्सनली नै अट्याक गर्यो भन्ने उहाँहरूलाई लाग्दो हो कि त्यो त्यत्रो हजारौँ राउन्ड्स बुलेट फायर गर्नु on youth, on young people, त्यसको के पर्सेप्सन हुन्छ मलाई थाहा छैन, मलाई घिनै लागेर आउँछ अघि।
यसअघि एमनेस्टी नेपालबाट तयार गरिएको हामी त्यहाँ हाम्रो आवाज उठाउन गएका थियौं, मारिन होइन भन्ने शीर्षकको अनुसन्धान प्रतिवेदन सार्वजनिक गरिएको थियो। प्रतिवेदनमा गत भदौ 23 र 24 को जेनजी प्रदर्शनलाई नियन्त्रण लिने नाममा सुरक्षाकर्मीहरूले घातक हतियारको गैरकानूनी प्रयोग गरेको निष्कर्ष एमनेस्टी इन्टरनेसनल नेपालले निकालेको संस्थाका निर्देशक निराजन थपलियाले बताउनुभयो। उहाँले जेनजी प्रदर्शनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्डको दुरुपयोग गर्दै अन्तर्राष्ट्रिय मानवाधिकार कानूनको गम्भीर उल्लङ्घन भएको प्रतिवेदनमा उल्लेख भएको बताउनुभयो।
Indigenous Voice.
सरकारले हालै ल्याएको राष्ट्रिय बसाइसराई नीति 2082 तथा आन्तरिक बसाइसराईका विषयमा राजधानीमा एक छलफल कार्यक्रम सम्पन्न भएको छ। पौरखी नेपाल र नेपाल विकास अध्ययन संस्थान निड्सको संयुक्त आयोजनामा भएको कार्यक्रममा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका अनुसन्धानकर्ता डाक्टर विनय पसखलाले जलवायु परिवर्तन तथा कृषिमा आधारित जीविकोपार्जन गर्न नसकेपछि आन्तरिक बसाइसराई बढेको धारणा राख्नुभयो। उहाँले आफ्नो प्रस्तुतिका क्रममा अव्यवस्थित विकासका कारण आन्तरिक बसाइसराईका कारण रीतिरिवाज तथा संस्कृतिमा गम्भीर असर परेको पनि बताउनुभयो। उहाँले सडक विस्तार, निकुञ्ज विस्तार लगायतले आन्तरिक बसाइसराईमा प्रभाव परेको र सहरमा जनसङ्ख्याको चाप बढेको बताउनुभयो।
त्यसै गरी अब सामाजिक भेदभावहरू, त्यो पनि जातीय भेदभाव, कुनै ठाउँमा जियोग्राफिक भेदभावहरू पनि उहाँहरूले भोग्नु परेको, कुनै क्षेत्रका व्यक्तिहरूलाई चाहिँ आफ्नो कोठा पाउन गाह्रो होइन, त्यस्तो पनि भेदभावहरू उहाँहरूले अनुभवहरू सुनाउनु भयो। त्यस्तै अर्को भनेको limited information on scheme on destinations, उहाँहरूलाई चाहिँ त्यहाँ आफू बसेको ठाउँको पालिकाले दिएका सुविधाहरूको बारेमा पनि जानकारी नभएको भन्ने कुराहरू आयो। अर्को हामीले यो अध्ययन गर्दै गर्दाखेरि हामीले के पनि बुझ्यौँ भनेदेखि there is a very close interlinkages between the internal migrants, यो इन्टरनल माइग्रेन्ट्स र इन्फर्मल सेक्टर वर्कर्स होइन। हाम्रै रिपोर्टहरूले पनि के देखाएको छ भनेदेखि लगभग 87% हाम्रो वर्किङ एक्टिभ पपुलेसन चाहिँ के भनेदेखि तपाईँको इन्फर्मल सेक्टरमा एङ्गेज छन् है। अब यो कहाँबाट आइरहेको छ यो इन्फर्मल सेक्टरका वर्कर्सहरू भन्ने हो भनेदेखि त मुख्यतया आन्तरिक बसाइसराईबाटै आएका फोर्सले नै यो फोर्सलाई चाहिँ तपाईँको इनपुट्स, मेजर इनपुट्स दिइरहेको छ है, लेबर इनपुट्स। अनि त्यसमा चाहिँ एउटा के कन्डिसन्सहरू देखेका छौँ भनेदेखि जुन चाहिँ तपाईँको इन्फर्मल लेबर सेक्टरको एकदमै मुख्य च्यालेन्ज भनेकै तपाईँको एक्सप्लोइटिभ लेबर कन्डिसन्सहरू होइन, तपाईँको सेवा सुविधाका कुराहरू, तलब टाइममा तलब नपाउने कुराहरू देखि लिएर तपाईँको सुरक्षित बिदाका कुराहरू, यस्ता च्यालेन्जेसहरू चाहिँ उहाँहरूले भोग्नु भएको हामीलाई सुनाउनु भयो। त्यसै गरी अर्को के भयो भनेदेखि लो इन्कम लो रेमिट, उहाँहरूको आर्थिक स्तर नै थोरै भएको हुनाले, आर्थिक आम्दानी नै कम भएको हुनाले चाहिँ उहाँहरूले आफ्नो उद्यमस्थलमा पठाउन पैसा पनि थोरै हुँदो रहेछ। जसरी हामीले इन्टरनेसनल माइग्रेसनको रेमिटेन्सको कुरा गर्छौँ, त्यसको अनुपातमा हामीले यो हाम्रो आन्तरिक बसाइसराई गरेर जो आउनुभएको छ उहाँहरूले आफ्नो उद्यमस्थलमा पैसा पठाउनको लागि चाहिँ रेमिट पठाउनको लागि चाहिँ लो थोरै भन्ने देखियो।
कार्यक्रममा आप्रवासन विज्ञ डाक्टर गणेश गुरुङले राष्ट्रिय बसाइसराई नीति 2082 सम्बन्धी कार्यपत्र प्रस्तुत गर्दै नीतिमा समेटिएका विषयवस्तुहरूबारे विस्तृत जानकारी गराउनुभयो।
खास गरेर नेपालको कन्टेक्स्टमा पाकिस्तानको टप इकोनोमिस्ट जियाउल हक भन्ने हुनुहुन्थ्यो। अनि उहाँले मलाई एक दिन सुनाउनु भएको थियो, हाम्रो साउथ एसियाको समस्या चाहिँ नि divorce between policy and reality भन्नुहुन्थ्यो उहाँले। यो हाम्रो नीतिहरू कसरी बन्छ अनि नीतिहरू कसरी फेरि मतलब इम्प्लिमेन्ट हुन्न भन्ने कुरा, त्यो कम्प्लिट लिभिङ टुगेदर पनि होइन, म्यारिज पनि होइन, कम्प्लिट डिभोर्स हुन्छ बुझ्यौ भनेर भन्नुहुन्थ्यो। त्यसको बारेमा अलिकति भन्नेछु म। अब यो छोटोमा भन्नुपर्दाखेरि हाम्रो संविधानले नै दिएको चाहिँ प्रदत्त अधिकार छ। यो चाहिँ मतलब धारा 5(1) मा यो दिएको चाहिँ रोजगारीको चाहिँ मतलब अवस्था छ। अहिले आएर हाम्रो यो किन यस्तो अर्को नीति 14 वर्षपछि पहिलाको नीतिलाई रिप्लेस गरेर किन बनाउनु पर्यो भनेदेखि हाम्रो अहिले संस्थागत रूपमा हेर्ने भए 111वटा देशमा मान्छे गएको देखिन्छ है। तर चाहिँ मतलब के भने इन्डिभिजुअल रूपमा हेर्नुभयो भने 178 देशमा मान्छे गएको छ। जुन यो 14 वर्षको दौडानमा 14 वर्ष पहिला यस्तो थिएन। अर्को कन्टेक्स्ट के भयो भने पहिला हामी इन्डिया जान्थ्यौँ, पछि गएर खाडीतिर भयो, अनि मलेसिया थपियो, र अहिले आएर फेरि कन्टेक्स्ट के भयो भने युरोपियन कन्ट्रीतिर जाने क्रम बढ्यो। अनि युरोपियन कन्ट्री पनि अलिकति युरोपको चाहिँ मतलब गरिब राष्ट्रहरू भन्नु पर्यो, त्यो गरिब राष्ट्रहरूमा जाने चाहिँ क्रम बढ्यो अहिले। त्यसो भएर र कन्टेक्स्ट र हाम्रो प्रब्लम पनि अलिकति चाहिँ बदलिएको हुनाले यो चाहिँ हामीले चाहिँ गर्नुपर्ने भयो 14 वर्षपछि। अब यसमा हामीले यो रिपोर्टमा चाहिँ नि 7वटा चाहिँ नीति राखेका छौँ। अनि 23वटा त्यो नीतिलाई फुलफिल गर्न चाहिँ नि 23वटा चाहिँ मतलब रणनीतिहरू राखेका छौँ है। अनि मतलब के भने 93वटा त्यो रणनीतिलाई चाहिँ सफल पार्नलाई 93वटा कार्यनीति राखेका छौँ। अनि त्यो कार्यनीतिलाई चाहिँ फेरि फेरि चाहिँ परिपूर्ति गर्नको लागि 93वटा चाहिँ कार्ययोजना चाहिँ तोकेका छौँ हामीले। यसरी 7वटा नीति, 23वटा रणनीति, 93वटा कार्यनीति र 93वटा चाहिँ कार्ययोजना हामीले राखेका छौँ। त्यसो गरेर यो रिपोर्ट कम्प्लिट गरेका छौँ। र खास गरेर अहिलेको कन्टेक्स्टमा यसलाई कसरी चाहिँ मतलब के भने सफल पार्ने भन्ने हिसाबले गरेका छौँ।
उहाँले नेपाल सरकारले वैदेशिक रोजगारका लागि महिलालाई घरेलु कामदारका रूपमा जान बन्देज नलगाएको भए पनि प्राविधिक प्रक्रिया भने जटिल बनाइदिएको बताउनुभयो। नीति प्रभावकारी रूपमा कार्यान्वयन गराउन सरकारलाई सरोकारवालाहरूले निरन्तर झकझकाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर योगेन्द्र गुरुङले आन्तरिक बसाइसराई सम्बन्धी राज्यको नीति अभाव भएको धारणा राख्नुभयो।
अब इन्टरनल माइग्रेसनको चाहिँ जस्तो हाम्रो अहिले कस्तो छ भने उहाँले 7% भन्नुभएको छ, जस्तो होइन विनय सर, क्लाइमेट चेन्जसँग रिलेटेड अथवा भनौँ न डिसास्टरसँग रिलेटेड, त्यो पनि ठुलै हो। र त्योभन्दा नि हाम्रो ओभरअल चाहिँ इन्टरनल माइग्रेसन इन नेपाल भनेरै त्यो थेमेटिक रिपोर्ट सेन्सस पनि पाइन्छ, त्यो मैले नै बनाएको हो। ओभरअल सबै इन्टरनल माइग्रेसनको पनि छ, जस्तो डाक्टर गुरुङले अघि त्यहाँ हाइलाइट पनि गर्नुभएको थियो। त्यहाँ एउटा सानो एउटा कम्पोनेन्टमा पनि हेरेको कस्तो गजबको देखिन्छ भने इन्टरनल माइग्रेसन र इन्टरनेसनल माइग्रेसन चाहिँ एकदम क्लोजली हाइली कोरिलेटेड छ, तपाईँको स्ट्याटिस्टिकल्ली कोरिलेटेड छ। यसको मतलब इन्टरनेसनलले इन्टरनल बढायो मात्रै होइन कि इन्टरनलले पनि इन्टरनेसनल बढाएको छ, इन्टरनेसनलले पनि इन्टरनल बढाएको छ। त्यो अब हाम्रो दुवैपट्टि हामी बिचमै त्यो खालको उदाहरणहरू होला।
यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रेम प्रसाद आचार्य, वरिष्ठ पत्रकार कुमार यात्रु लगायतले आप्रवासन तथा आन्तरिक बसाइसराईका विषयमा आफ्नो विचार राख्नु भएको थियो।
श्रम आप्रवासनका सबै चक्रहरूमा सुशासन कायम गर्ने विषय, उहाँहरूको हेल्थ एन्ड सेफ्टीको विषय, उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षामा आबद्ध गर्ने विषयहरू र नेपालमा समेत आएका अन्य देशबाट नेपालमा आएर काम गर्ने श्रमिकहरूको पनि नियमन र व्यवस्थापनका विषयहरूलाई, ती समग्र विषयहरूलाई चाहिँ यो नीतिमा समेटिएको छ। नीतिमा उल्लेखित ती विषयहरूको कार्यान्वयनको लागि कार्यान्वयन कार्ययोजना पनि सँगै नीतिमै समावेश गरिएको छ। तसर्थ कार्यान्वयन कार्ययोजनामा जिम्मेवारी निकाय, त्यसका लागि चाहिँ सहयोगी निकाय, समयसीमा समेत तोकिएको हुनाले यो नीति चाहिँ अन्य नीतिहरूभन्दा सफल रूपमा कार्यान्वयन हुनेछ भन्ने हामीले चाहिँ विश्वास लिन सक्छौँ, विश्वास म दिलाउन चाहन्छु। यो वैदेशिक रोजगारीको क्षेत्र अहिले वृद्धि हुँदै गएको, विस्तार हुँदै गएको क्षेत्र छ। हामी अघि सरले पनि भनिसक्नुभयो, 111वटा देशमा संस्थागत रूपमा र 178 देशमा व्यक्तिगत रूपमै श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जान सक्ने प्रावधान छ। अहिले त्यसरी नै वैदेशिक रोजगारीमा गइरहनु भएको छ। यो वैदेशिक रोजगारीको लागत घटाउने विषयलाई र त्यो समग्र सुशासन, समग्र चक्रमा चाहिँ सुशासन कायम गर्ने विषयलाई चाहिँ मन्त्रालयले चाहिँ उच्च प्राथमिकतामा राखेको म यहाँ निवेदन गर्न चाहन्छु।
जस्तो रारा क्षेत्र विस्तार गर्दाखेरि त्यहाँबाट विस्थापित भएकाहरू कोहलपुरमा बसेका छन्, तिनीहरूको स्तर कस्तो छ पहिला त्यो हेर्नुपर्छ होला आन्तरिक बसाइसराईको कुरा गर्दाखेरि। अर्को कुरा, यो काठमाडौँमै 2013 सालमा चाहिँ त्रिभुवन विश्वविद्यालयको जग्गा अधिग्रहण भयो। विश्वविद्यालयको जग्गा अधिग्रहण गर्दाखेरि विस्थापित भएका नेवारहरू खास गरिकन पश्चिम नवलपरासीमा बसोबास गर्छन्, त्यहाँ किर्तिपुर भन्ने गाउँ नै छ, त्यहाँहरूको ती नेवारहरूको स्थिति के छ त्यस्ता कुराहरू हेर्नुपर्छ होला। जस्तो अर्को कुरा मैले हेरेको, अब यो कुलेखानी जलविद्युत आयोजनाबाट प्रभावितहरू बसाइसराईमा परेका छन्, अर्थात् त्यो जग्गा अधिग्रहण भएपछि उहाँहरू विस्थापित हुनुभएको छन्। मैले चाहिँ हेटौडामा भेटेको थिएँ एकजना तामाङ बुढा, त्यहाँ जग्गा धनी हुनुहुन्थ्यो, उहाँ अहिले रिक्सा चलाएर जीविका उपार्जन गर्न उहाँलाई एकदम कठिन भएको छ। त्यस कारणले यो त्यस्तो खालको यो जलविद्युतले पारेको प्रभाव, निकुञ्जले पारेको प्रभाव र अघि सडक विस्तारले पारेको प्रभावको कारणले गर्दाखेरि आन्तरिक बसाइसराईको एकदम जबरजस्त बसाइसराई, बाध्यतापूर्ण बसाइसराई हुनु परेको छ। यसले चाहिँ उहाँहरूको जीविका मात्रै समस्या होइन, एउटा चाहिँ उहाँहरूको भाषा, संस्कृति, धर्म, रीतिरिवाजको कुरा त आएछ, तर त्यसले भने उहाँहरूको चाहिँ एउटा पुस्ता जेनोसाइडको स्थितिमा पुगेको छ। यो ढङ्गले हेरियो भने चाहिँ अलिकति यो आन्तरिक बसाइसराईको स्थितिलाई राम्रो सही ढङ्गले हामी विश्लेषण गर्न सक्छौँ होला। अब यस्तो चोखो भर्जिन गाउँहरू कहाँ छन् भनेर भन्यो भने धेरै टाढै जानु पर्दैन, टोखामा जाउँ न त, टोखाको नेवार बस्तीलाई हामी लिउँ, किन त्यहाँ चाहिँ उहाँहरूको आफ्नो धर्म पनि छ, संस्कृति पनि छ, आधुनिकता पनि छ, किन त्यस्तो भएको होला? मुगुको कार्बारुङमा जाउँ न त, मुगुको कार्बारुङमा पनि त त्यस्तै खालको भर्जिन गाउँहरू छ। त्यसै कारणले म महाकुलुङ वा सोलुको महाकुलुङ गाउँपालिकाको छेसखाममा पुगेको थिएँ, त्यहाँ पनि भर्जिन छ, विकास त त्यहाँ पनि पुगेको छ नि त। त्यस कारणले विकासकोले पारेको प्रभावको सन्दर्भलाई नहेरिकन आन्तरिक बसाइसराई चाहिँ अधुरो हुन्छ कि भन्ने मेरो एउटा सुझाव छ।
कार्यक्रममा भक्तपुर बहुमुखी क्याम्पसकी उपप्राध्यापक लक्ष्मी बस्यालले आन्तरिक बसाइसराई र आप्रवासनका सम्बन्धमा आफ्नो धारणा राख्नु भएको थियो।
र 2021को जनगणना हुनलाई एनएसओको सरहरू यहीँ हुनुहुन्छ।
जस्तो सरले अघि त्यहाँ भन्दाखेरि चाहिँ सहरी क्षेत्रमा अथवा बसाइसर जुन डेस्टिनेसनमा जानुभएका बसाइसराईकर्ताहरू हुनुहुन्छ, उहाँहरूले भोगेका समस्याहरूका कुराहरू केही राख्नु भएको थियो। त्यो स्वाभाविक अहिलेको जनगणनाले त्यस्तो समस्याहरू नआओस् भन्नको लागि अबका योजना तर्जुमा गर्दाखेरि विगत 6 महिनादेखि कुनै पनि स्थानमा बस्दै आएको व्यक्तिलाई त्यही ठाउँमा गणना गर्ने भनेर जुन अहिलेको जनगणनाबाट आएको तथ्याङ्कले त्यो रिपोर्ट देखाएको छ। अब त्यसको आधारबाट यदि योजनाहरू खानेपानी, बाटो, बिजुली बत्तीका कुराहरूलाई यदि योजना त्यही अनुसार गरियो भनेदेखि सायद यिनी समस्याहरू चाहिँ हल हुन्छन् होला भन्ने मलाई लागेको। सरलाई चाहिँ त्यो कुरा अलिकति समावेश भएन कि त्यो भन्ने चाहिँ मलाई लागेको। अर्को चाहिँ वातावरणीय पक्षबाट हेर्दाखेरि वास्तवमा ग्रामीण क्षेत्रमा हामी हेऱ्यौँ भनेदेखि विकासको नाममा जुन सडक निर्माण गर्ने कार्य छ, यो सडक बनाउने नाममा चाहिँ अत्यधिक बाढी पहिरो जाने यो सम्भावना, जस्तो बर्खा सिजनमा चाहिँ बाटोले सुविधा दिने भन्दा पनि असहयोग झन् त्यस्तो निर्माण भएको, त्यस्तो परिस्थितिको जुन खडा भएको चाहिँ हामी देखिरहेका हुन्छौँ। र अर्को चाहिँ साँच्चै नै हामी ग्रामीण भेगमा गएर हेर्ने हो भनेदेखि त्यहाँको जनजीवन, कृषिमा आधारित जनजीवन झन्भन्दा झन् घट्नुको एउटा मुख्य कारण भनेको अहिले बाँदरको समस्या हो। यसलाई हामीले अलिकति एकदमै जोरदारका साथ हामीले यसलाई हेर्नुपर्ने हुन्छ। बाँदरले एक खेती गर्ने जमिन बढ्दै गइरहेको छ, किन भन्दा बसाइसराईले गर्दा बजारमा अथवा तराईतिर छ, पहाडी क्षेत्रका भूभागहरू त्यसै पनि बाँझो भइरहेका छन्। कति कृषकहरूले आफ्नो जुन कृषि पेसालाई अगाडि बढाइराखेको अवस्थामा ती बालीहरू जोगाउन उहाँहरूलाई निकै धौधौ छ, अनि बाध्य भएर उहाँहरू त्यो आफ्नो स्थलबाट बाध्य भएर अन्यत्र बसाइ सर्नु परेको अवस्था छ।
पौरखी नेपालकी अध्यक्ष सत्र कुमारी गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मन्जु गुरुङले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो।
Indigenous Voice.
क्युइतबु कल्याण कोषको 20औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शुक्रबार काठमाडौँको कोटेश्वर स्थित सुनवार सेवा समाजको सभाहलमा सम्पन्न भएको हो। क्युइतबु कल्याण कोषको 20औं वार्षिक साधारण सभाको उद्घाटन सुनवार सेवा समाजका अध्यक्ष अमृत सुनवारले गर्नुभएको थियो। सो अवसरमा उहाँले बोल्नुहुँदै क्युइतबु कल्याण कोषले समुदाय स्तरमा गरिरहेको कार्यको प्रशंसा गर्नुभयो। साथै सुनवार समुदायभित्र रहेका विभिन्न थर उपथर समूहहरूबीच एकरूपता र सहकार्य आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो।
हिजो 2044-45 सालमा जब सुनुवार सेवा समाज स्थापना भयो, सुनुवार सेवा समाज स्थापना हुँदै गर्दाखेरि तत्कालीन समयमा काठमाडौँ उपत्यकामा हाम्रो सुनुवारहरूको उपस्थिति कमै थियो। त्यो बेलामा हामीले हाम्रो परिचयलाई गर्विलो ढङ्गबाट प्रस्तुत गर्न सक्ने स्थिति थिएन। हामीलाई हर क्षेत्र हर ठाउँबाट हाम्रो सुनुवारलाई अपभ्रंश गरेर गलत शब्द बनाएर अर्कै समुदाय बनाएर हामीलाई चाहिँ तपाईँको खिसीटिउरी गर्ने, हामीलाई विभेद गर्ने किसिमका चाहिँ स्थितिहरू थियो। त्यो बेलामा थोरै सङ्ख्यामा सुनुवार हुँदै गर्दाखेरि विशेष गरी यहाँ काठमाडौँ उपत्यकामा कुनै सुनुवार बिरामी भयो, कोही एउटा सुनुवार मर्दा पर्दा चाहिँ तपाईँको सुनुवारहरू जम्मा हुन एकदमै गाह्रो थियो। त्यो बेलामा हाम्रो समग्रतामा सुनुवारहरूको सामुदायिक हित सम्झेर कुनै एकजना सुनुवार बित्यो भने पनि समग्र सुनुवारहरू जम्मा भइदिने, गइदिने, साथ सहयोग गरिदिने, उपस्थित भइदिने, उभिदिने। कोही एउटा सुनुवार बिरामी भयो भने यसो अस्पतालमा पुगेर उहाँहरूको स्वास्थ्यको कामना गर्ने, साथ सहयोग गर्ने जुन एउटा परम्परा त्यो पनि थियो। सुनुवार सेवा समाजको विभिन्न क्रियाकलाप मध्येमा त्यो पनि एउटा थियो, ताकि त्यो चाहिँ एक अर्कालाई सहयोग गर्न सकोस् हाम्रो कम उपस्थिति हुँदै गर्दाखेरि। तर समयक्रमसँगै काठमाडौँ उपत्यकामा सुनुवारहरूको उपस्थिति बाक्लिँदै गयो। त्यो बाक्लिँदै गइसकेपछि अब संस्थागत रूपमा सुनुवार सेवा समाज हरेक व्यक्ति व्यक्तिको घटनाहरूमा नपुग्न पनि सक्ने स्थिति भयो। सूचना पाएसम्म त पुग्ने प्रयास गरेकै छौँ, तर पनि सूचना नपाउँदाखेरिको अवस्थामा अथवा कहीँ कतै चाहिँ तपाईँको त्यो सूचना दिन नसक्दाखेरिको अवस्थामा त्यो हाम्रो ग्याप छ। त्यसो हुँदै गर्दाखेरि मैले क्विट कल्याण कोषको एउटा एकदमै सकारात्मक पक्ष चाहिँ के हो भने कोही भित्रमा कोही व्यक्तिहरूको दुःखद घटना भयो भने त्यसमा चाहिँ उहाँहरू यहाँहरू आफै चाहिँ तपाईँको सक्रिय भएर क्युइतिज दिदीबहिनी दाजुभाइहरू जम्मा भएर भर्सक अरू चाहिँ तपाईँको के अरे थरीहरूलाई, विशेष गरी थरीकुटीलाई भन्दा पनि हामी आफै गर्नुपर्छ भनेर जुन लाग्नु भन्छ, जुन लागिराख्नु भएको छ, त्यो चाहिँ एकदमै ठुलो एउटा उदाहरण हो जस्तो लाग्छ मलाई।
कार्यक्रममा क्युइतिज मध्ये एसईईमा उत्कृष्ट जीपीए प्राप्त गर्ने अनिसा सुनुवारलाई नगद पुरस्कार सहित सम्मानपत्र प्रदान गरिएको थियो। त्यसैगरी सुनुवार ज्येष्ठ नागरिकलाई सम्मान गरिएको थियो भने कोषका संरक्षक सदस्यहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। यसैगरी क्युइतबु कल्याण कोषद्वारा आयोजित फुटसल प्रतियोगितामा सहयोग गर्ने व्यक्तिहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। कोषका अध्यक्ष तथा कार्यक्रमका सभाध्यक्ष वेद बहादुर सुनुवारले कोषले सञ्चालन गर्दै आएका गतिविधिका बारे जानकारी गराउनुहुँदै कोषले वर्षेनी समुदायमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्दै आएको बताउनुभयो।
अब यो संस्थालाई बनाउनुपर्छ, हामीले नबनाए कसले बनाउने? अब यो संस्था हाम्रो भविष्यको सन्ततिको लागि हो र सबैजना मिलेर यस संस्थालाई बढाउने काम, हुर्काउने काम गर्नुपर्छ भन्ने मलाई लागिरहेछ।
सो अवसरमा क्युइतबु कल्याण कोषका संस्थापक अध्यक्ष रणवीर सुनुवारले सम्मानित व्यक्तिहरूलाई शुभकामना दिनुहुँदै आगामी दिनमा पनि सुनुवार समुदायको भाषा, संस्कार र संस्कृतिको संरक्षणमा सबैको सक्रिय सहभागिता आवश्यकता रहेको जोड दिनुभयो।
अहिलेसम्म लिएको तपाईँहरूको मेहनत चाहिँ हराउँछ। त्यसै कारण क्युदिचाको पहिचान चाहिँ दिएको छ यसले। त्यस कारण यो पहिचान नहराउनु लागेर अघि नै कानुनी सल्लाहकारसँग र पूर्व वक्ताहरूसँग सापट्टि लिन्छु म। यो संस्थालाई नहराउनुलाई तपाईँहरूले अथक प्रयास गर्नुपर्छ। हामीले आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा के के सहयोग गर्न सक्छौँ, सहयोग गर्नुपर्छ। तर यहाँ हाम्रो अलिकति बिचमा हामी कता कता अल्मलिएको छौँ। त्यसरी अल्मलिने काम, एकले अर्कोलाई दोष थुपार्ने काम र सस्तो लोकप्रियताको कामले गर्दाखेरि हामी बाजिन सक्छौँ। त्यस कारणले यी सस्ता लोकप्रियताको कामहरूलाई पनि हामीलाई गर्न पर्यो भने विचार पुऱ्याउँ भनेर यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। यो संस्था एकजना व्यक्तिको मात्रै होइन, सबै क्युदिचाको परिवारको सन्ततिहरूको लागि हो। त्यसकारण तपाईँहरू सबैले हामीलाई आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा के के सहयोग गर्नुहुन्छ, सहयोग गरेर यसलाई जीवन्त राख्नलाई म सबैसँग यो संस्थाको पहिलो अध्यक्ष भएको हुनाले आजसम्म म यहाँ म पनि छु। त्यस कारणले यसलाई 20औं शताब्दीसम्म हामीले लिएको छौँ। यो तपाईँहरू सबैको साझा संस्था हो र यो संस्थाले गर्दाखेरि हामी अरू संस्थासँग जोडिएछौँ।
साधारण सभामा लोकतान्त्रिक सुनुवार समाजका प्रेम सुनुवार, सुनुवार सेवा समाज भक्तपुरकी अध्यक्ष सावित्री सुनुवार लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो।
चाहे त्यो हाम्रो संस्कारमा होस्, चाहे त्यो हाम्रो संस्कृतिमा होस्, विभिन्न उसमा चाहिँ एकमुष्ट रूपमा क्युतिचाको प्रतिनिधित्व चाहिँ सुनुवार सेवा समाजमा रहोस् भन्ने उद्देश्यले हामीले यो संस्था स्थापना गरेका थियौँ। र प्राय हाम्रा प्रत्येक यो वार्षिक सभाहरूमा चाहिँ सुनुवार सेवा समाजको एकदमै उल्लेखनीय सहभागिता रहिआएको छ र आज पनि त्यसै क्रमलाई निरन्तर गर्नुहुने हाम्रो सुनुवार समाजका अध्यक्ष भाइ अमृत सुनुवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.